नमस्कार सबैलाई। र विशेष यस प्रेसद्वारा म यो जानकारी दिन गइरहेछु कि अब यो हिजोदेखि भाइरल भयो कि मेरो रेजिग्नेसनको जुन कुरा आयो, तर त्यो कुरा अलिकति अर्कै प्रकारको छ। म अलिकति त्यसको विस्तार गर्न चाहन्छु। र त्यो के भने दार्जिलिङ ब्रान्चको म अहिले स्पोक्स पर्सन हो र हिजो हाम्रो प्रेसिडेन्ट श्रीमान अजय एडवर्डज्यू, दार्जिलिङ ब्रान्चको प्रेसिडेन्टले रेजिग्नेसन आफ्नो दिइसकेपछि अटोमेटिकली दार्जिलिङ ब्रान्च विघटन भएर जान्छ, त्यो नियम हो। यसकारण म मेरो पोस्टको अब आज दिन उता कुनै औचित्य रहँदैन। र त्यस सँगसँगै त्यो भन्दा भन्दै यो हाम्रो जुन दार्जिलिङ ब्रान्चको अवधि थियो, त्यो 2 वर्षको निम्ति थियो र अस्ति अगस्त 5 तारिक नै हाम्रो यो मियाद सकिसकेको थियो। यसकारण पनि मेरो जुन पोस्ट छ त्यो रेलेभेन्ट थिएन र त्यो जुन मेरो पोस्ट छ त्यो रेलेभेन्ट नभएको कारणले गर्दाखेरि मैले छोड्नुपर्ने, अब समय सीमा सकेपछि मैले छोड्नुपर्ने एउटा बाध्यता थियो र आज म यो पोस्टबाट स्वतः छोडिरहेछु भनौँ, रेजिग्नेसन दिइरहेछु। र त्यो भन्दा भन्दै पनि सायद मेरो टेन्योर सकेर होला, मैले रिजाइन गरेको, मैले पार्टी छोडेको भन्दा पनि अगाडि चाहिँ एउटा विशेष कुरा के भन्न चाहन्छु भने, केही दिन अगाडिदेखि प्रेस मिडियामा हाम्रा अर्को पार्टीको भाइलाई नै दार्जिलिङ ब्रान्चका प्रवक्ता भनेर प्रोजेक्ट गरिँदै थियो र हिजो कहिले उहाँहरूको मिटिङमा त अफिसियली त्यो पेजमा पनि लेखिएको थियो कि फल्ना फल्ना चाहिँ दार्जिलिङ ब्रान्चको प्रवक्ता भनेर त्यो पोस्ट मैले हेर्न पाएँ। र हुनसक्छ पार्टीले अब त्यो मेरो टेन्योर सकेर उहाँलाई नियुक्ति दिएको हुनसक्छ अथवा के हुनसक्छ, त्यसमा म डिटेलमा जान चाहदिनँ। तर मेरो टेन्योर सकिएको कारणले गर्दाखेरि चाहिँ म I tender my resignation, resignation म दिइरहेछु as spokesperson of Darjeeling branch.
तपाईँले यो पदबाट मात्रै रिजाइन दिनुभएको कि पार्टीबाट पनि रिजाइन दिनुभएको छ?
होइन, अब स्थिति के आयो भने, सिधा भन्नु हो भने पार्टीमा बसेर खट्न लायकको, खट्न सक्ने स्थिति अहिले भएन, सृजना भएन। किनभने त्यो अब यो कुरो भन्दा भन्दै अब हिजोको त्यो फेसबुकको उसमा पनि धेरै कमेन्ट्सहरू आयो। त्यो हेर्दाखेरि धेरै एक दुईजनाले मलाई यस्तो कमेन्ट गरेको थियो कि अजय एडवर्डलाई चम्काउने त तिमी नै हो नि भनेर। अब त्यत्रो विद्वान मान्छे, त्यत्रो पढेको बिजनेसम्यान, त्यत्रो ओहदामा पुगेको मान्छेलाई म जस्तो तुच्छ फुचुनाले चम्काएर चम्किने त कुरा आएन। तर एउटा कुरो चाहिँ म यथार्थ रूपमा भन्न चाहन्छु कि जब एमएलए इलेक्सनदेखिको कुरा निकाल्छु, अलिकति अगाडि जाउँ। एमएलए इलेक्सनमा एउटा कुरो चाहिँ पक्का हो, म किटान गरेर भन्न सक्छु कि म बाहेक चम्काउने चाहिँ जम्मै हो। यो डिटेलमा भन्नु नपरोस् होला, डिटेलमा नखोज्नुहोस् पनि, म भन्नु पऱ्यो भने भनिदिन्छु। म बाहेक चाहिँ चम्काउने चाहिँ जम्मै हो अजय एडवर्डलाई। योपालि चाहिँ तपाईँ नै हो, बिहान पनि आएर तपाईँ हो, बेलुका पनि आएर तपाईँ हो भनेर अजय एडवर्डलाई एकदमै चम्काउनेमा चाहिँ अरू जम्मै हो, म चाहिँ होइन। तर फरक के भयो भने जब छान्नुपर्ने स्थिति आयो त्यति बेला मैले पार्टीभित्रबाट अजय एडवर्डलाई छानेँ इन्स्टेड अफ हाम्रो भाइ निरज जिम्बा। त्यसमा पर्सनल केही पनि छैन, किनभने मेरो ब्रान्चको प्रेसिडेन्ट थियो, उहाँसँगै म खटिरहेको थिएँ। र जब एमएलएको त्यो खिचातनीको कुरा आउँदाखेरि मैले अजय एडवर्ड दाजुको साइडमा लिएँ। पर्सनल केही छैन, निरज भाइसँग पर्सनल केही छैन। त्यो एउटा ह्युमन नेचर हो, जोसँग खटिरहेछ, जोसँग हिँडिरहेछ, उहाँलाई नै एउटा प्राथमिकता दिइन्छ, त्यो ह्युमन नेचर हो। त्यो अनुसार म अजय एडवर्डसँग खडा भएँ। चम्काउने चाहिँ म होइन, तर अन्तिम घडीसम्म खडा हुने चाहिँ म हो। र लोभ लालच यो खालको कमेन्ट्सहरू आउँदैछ, let's not go personal, personal कमेन्टमा नजाउँ हामी। कतिले त भन्दैछ अब पैसा होला, गाडी होला भन्दैछ। I am sorry to inform you, यो व्यक्तिलाई चाहिँ गाडी र पैसा चाहिँ चाहिँदैन है, जरुरत छैन। जिएनएलएफ पार्टीमा पोस्टमा बसेर नेतृत्व गर्नेहरूमा ईश्वरको दयाले मेरोमा नोकरी छ। I don't need all those things, nonsense things. र त्यो भन्दा भन्दै मैले एउटा कुरो भन्न चाहन्छु कि यहाँ बसेर चाहिँ खट्न लायक स्थिति हुन छोड्यो, किनभने अब त्यो त्यस्तो प्रकारले अब त्यो मेरो एब्सेन्समा अन्य अब पोस्टमा हालिसकेको छ। अनि त्यो एमएलए इलेक्सनदेखि यता चाहिँ हामीलाई अर्कै दृष्टिकोणले हेर्न थालियो। अब हुन त अब पार्टीको डिसिजन अनुसार हाम्रो निरज भाइले एमएलए टिकट पायो, दिलो ज्यान दिएर खटिदिउँ, आफ्नो क्षमता र आफ्नो बुत्ता अनुसार हामी खटेकै हो, म खटेको हो, म गाउँ गाउँ घुमेको हो, जति सक्छु मैले मेरो बुत्ता अनुसार मैले गरेँ र जितेर पनि गयो। तर त्यहाँदेखि उता चाहिँ अब पार्टीमा पनि म सँगसँगै हाम्रो टिमलाई नै अजय एडवर्डको टिम भनेर जुन लेबल लाउँदै लेबल लाउँदै गयो र बिस्तारो बिस्तारो अदृश्य रूपमा किनाराकृत गर्दै गयो र त्यहाँदेखि आएर आज यो स्थितिमा आइपुग्यौँ कि अब चाहिँ सँगै बसेर खट्न नसकिने रहेछ भन्ने एउटा स्थितिमा आइपुग्यौँ। यसकारण विथ हेभी हार्ट, एकदमै गह्रौँ हृदय साथ म यो मेरो पार्टीको प्राइमेरी मेम्बरसिपबाट पनि इस्तिफा दिनु मलाई कर लागेको छ, म दिँदैछु। तर यो इस्तिफा चाहिँ के हुन्छ भने अब दार्जिलिङ ब्रान्चको पोस्टको रेलेभेन्सी हराएर गयो। हाम्रो प्रेसिडेन्टले रिजाइन गरेपछि त्यसमा मैले रेजिग्नेसन दिनुपर्ने आवश्यकता छैन। र जहाँसम्म मेरो प्राइमेरी रेजिग्नेसनको कुरा छ, प्राइमेरी मेम्बरसिपको, त्यो रेजिग्नेसन चाहिँ मैले मेरो समष्टि घुम जोरबङ्गला समष्टिको प्रेसिडेन्टलाई बुझाइदिनुपर्छ, किनभने मेरो प्राइमेरी मेम्बरसिप चाहिँ पार्टीको मेरो समष्टिबाट आएको हो, म घुम जोरबङ्गला समष्टिबाट आएको व्यक्ति भएको कारणले मेरो रेजिग्नेसन त्यहाँ बुझाउनुपर्छ र म त्यो निश्चय नै बुझाइदिनेछु र त्यो म भन्न चाहन्छु। र यत्रो वर्ष हुन त म आज सम्झना गर्न चाहन्छु, आपा सुभाष घिसिङको समयमा हाम्रो घुम जोरबङ्गलाको नेतृत्व श्रीमती गोपीमाया गुरुङको हातमा थिए। ती तिनचोटि उहाँ काउन्सिलर भएर निर्वाचित भएर जानुभएको हो र उहाँसँगको संलग्नता यत्रो वर्षको हुँदाहुँदै आज उहाँलाई पनि सम्झना गर्छु र यत्रो वर्षको सम्बन्ध आज हामीले छोडेर जानुपर्दा एउटा दुःख लागेको छ, तर एउटा राम्रो माहौलमा म छोडेर जान चाहँदैछु with a very good relationship. र म भन्न चाहन्छु सुभाष घिसिङको आशीर्वाद, सुभाष घिसिङ हाम्रो राजनीतिक, मेरो व्यक्तिगत राजनीतिक गुरु हो। यो कुरो आज पनि, हिजो पनि स्वीकार्थेँ, आज पनि स्वीकार्छु, भविष्यमा पनि स्वीकार्नेछु। र सुभाष घिसिङको आशीर्वाद र सुभाष इजम जुन भन्छ त्यसलाई साथमा लिएर, आपा सुभाष घिसिङको आशीर्वादलाई साथमा लिएर हामी अब बाटो छुट्टिँदैछौँ। र मैले एकचोटि भनेको थिएँ, सायद हुनसक्छ जिडिएनएसको मिटिङमा, त्यति बेला आपा सुभाष घिसिङको शोक सभा राखिएको थियो। त्यति बेला माहौल राम्रो थिएन, मान्छेहरू त्यसरी खुल्लेआम आउन सक्दैन थिए, धेरै कम्ती थिए मानिसहरू। त्यस मिटिङमा मैले भनेको थिएँ कि सुभाष घिसिङ जबसम्म जिउँदो हुनुहुन्थ्यो त्यति बेलासम्म जिएनएलएफको प्रेसिडेन्ट थियो भने आपा सुभाष घिसिङको मृत्यु पछाडि चाहिँ उहाँ एउटा गोर्खाको सम्पत्ति हुनुभएको छ भनेर मैले भनेको थिएँ। र जसरी गान्धीइजम मान्नु र महात्मा गान्धीलाई मान्नुको निम्ति चाहिँ कङ्ग्रेस पार्टी नै गर्नुपर्छ भन्ने कुनै आवश्यकता छैन, त्यस्तै प्रकारले सुभाषिजम र सुभाष घिसिङको सिद्धान्तलाई अगाडि बढाउनु जिएनएलएफ नै हुनुपर्छ भन्ने छैन, मलाई लाग्दैन। यसकारण आज हामी बाटो छुट्टिए तापनि आपा सुभाष घिसिङको सिद्धान्त र आशीर्वादलाई लिएर हामी अगाडि बढिरहेछौँ।
सुन्नुहोस् न भाइ, एउटा कुरो, हिजो मात्रै अजय एडवर्डले रिजाइन दिएपछि तपाईँको यो रिजाइनको कुरो आइरहेको छ, यो अलिकति क्लियर गरिदिनुहोस् न।
मैले अघि नै क्लियर भनिदिइहालेँ, अब हाम्रो प्रेसिडेन्ट 2 वर्षको निम्ति थियो र उहाँले प्रेसिडेन्टसिप छोड्नु भएपछि चाहिँ
होइन, मैले तपाईँसँग जान्नु चाहेको जो हिजो मात्रै अजय एडवर्डले इस्तीफा दियो, दिन्छ भन्ने जो कुरा आयो, भाइरल भइरहेको र त्यो तपाईँहरूको गुनासो त विधानसभा चुनावदेखि त थिए त, तर हिजो जो रिजाइन उहाँले दियो, तर आज फेरि तपाईँले रिजाइनको घोषणा गर्नुहुँदैछ, यो पहिले तपाईँले किन गर्नु भएन र अजय एडवर्डको रिजाइन पछि उहाँको घोषणापछि तपाईँले किन
हजुर हजुर दियो दियो हजुर हजुर। ए त्यो कुरा अब हुन त वास्तवमा सबै कुरोको समय हुन्छ है, कोपिलालाई फुल भन्नु सकिँदैन, यद्यपि त्यो फुलकै भाग हो।
यो अलिकति क्लियर गर्नु न।
र मेरो प्रेसिडेन्टले जब रेजिग्नेसन दिएपछि मैले दिएँ, त्यो एउटा क्रोनोलोजिकल अर्डरमा आउँछ। भोलिदेखि हाम्रो धेरै शाखा प्रशाखाको समष्टिको प्रेसिडेन्टहरूले भोलिदेखि रिजाइन दिनेवाला छ, त्यो क्रोनोलोजिकली जानेवाला छ।
अच्छा, तपाईँहरू जेनरल त अलग भएन, अब तपाईँले के नयाँ पार्टी खोल्ने या अर्को पार्टीमा सामेल हुने?
हजुर होइन, यो कुरो चर्चा, हजुर चर्चा परिचर्चा धेरै छ।
चर्चा त धेरै चलिरहेछ।
प्रथम त अब हामीले हाम्रा लिडर भन्छु, आजदेखि त म मेरो लिडर भन्छु अजय एडवर्डज्यूलाई लिनु जानु पर्दैछ। उहाँ तपाईँहरूलाई याद छ दिल्लीबाट लद्दाख जानुभएको थियो, अब फेरि उहाँ आउनु हुँदैछ र उहाँलाई हामी लिन रिसिभ गर्न गइरहेछौँ। त्यस पछाडि समय म किटान गरेर भन्न सक्दिनँ, डेट म किटान गरेर भन्न सक्दिनँ, तर निश्चय नै एउटा नयाँ पार्टीको जन्म यो पहाडमा हुनेछ र यो हाम्रो प्रेसिडेन्ट अजय एडवर्डज्यूले पनि भन्नुभएको छ। यसमा जनता दुई मत यताउति अहिले थुप्रो प्रकारको रुमरहरू आउँदैछ, तर एउटा क्लियर कुरो चाहिँ म अफिसियली भन्न चाहन्छु, एउटा नयाँ पार्टीको अजय एडवर्डको नेतृत्वमा जन्म हुन गइरहेको छ।
अजय एडवर्ड कहिले आउनु?
त्यो हामी डेटहरू तपाईँहरूलाई निश्चय नै गर्नेछौँ। उहाँले भिडियोमा त मोटामोटी 5 तारिक भनेर तपाईँहरूलाई भनिसक्नु भएको छ, त्यो डेट समय हामी तपाईँहरूलाई समय आउँदा निश्चय नै बताइदिनेछौँ।
गरिदिनु न।
जुन चाहिँ प्रस्तावित त्रिपक्षीय वार्ताको कुरो छ सेप्टेम्बरमा है, र दलभित्रको यो जुन चाहिँ तपाईँहरू बिचमा एउटा जुन प्रकारको खटपट यो प्रकाशमा आउँदैछ, यसले गर्दा तपाईँलाई लाग्दैन यो वार्ता यो प्रभावमा पर्छ अथवा तपाईँले जुन प्रमिस गरेर जनताबाट भोट लिनुभएको थियो त्योसँग तपाईँको धोकाबाजी होइन, के लाग्छ तपाईँलाई?
अच्छा, यो क्वेसन अब मैले भन्नै पर्ने थियो र तपाईँहरूलाई माफी चाहन्छु, पानीको कारणले हामीले बाहिर गर्दै थियौँ र यो हाम्रो अफिस रेनोभेट हुँदैछ र पानीको कारणले त्यो रुकावट भयो र म भित्र आइरहेछु। र विशेष रूपमा यो प्रश्नहरू सोसियल मिडियामा पनि आइरहेछ। यसमा चाहिँ म एउटा कुरो भन्न चाहन्छु। 2007मा मान्छेले भन्दै थियो, 2007मा सिक्स सेड्युल हुने हुने बेलामा यसरी नै विरोध भएर एउटा ग्रुप जन्मियो, जसले गर्दा सिक्स सेड्युलमा भाँजो आयो। अब यहाँ कुनै के राम्रो हुनेवाला छ पिपिएस, यति बेला फेरि अर्को गुट जन्मियो, यो खालको आक्षेपहरू आइरहेछ। यसमा चाहिँ क्लियरली एउटा कुरो चाहिँ भन्न चाहन्छु, 2007मा चाहिँ सिक्स सेड्युल भइसकेको बेलामा चाहिँ एउटा समूह निक्लेर चाहिँ सिक्स सेड्युलको विरोध गरे, यो कुरो याद राख्नुहोस्, विरोध गर्यो। र आज हामी निक्लिँदैछौँ, वैचारिक सैद्धान्तिक कुराहरू नमिलेर हामी निक्लिँदैछौँ। मनमा जेसुकै भन्नुहोस् तपाईँले, हामी निक्लेर अर्को बाटो पहिलाइरहेछौँ। तर आज हाम्रो न पिपिएसलाई विरोध छ न केन्द्र सरकारलाई विरोध छ, यो कुरो कन्फर्म याद गरेर राख्नुहोस्। र अजय एडवर्ड प्रमोद ब्लोन जिएनएलएफ पार्टीमा नहुँदा चाहिँ बीजेपीले पिपिएस दिँदैन भन्नु त अब यो त ठुलो हास्यास्पद कुरा हो नि। हाम्रो केही पनि विरोध छैन यसमा, किनभने हिजोसम्म हामी हौ राजु विष्टलाई भोट दियो भने हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन हुन्छ भन्नु, आज 15 दिन हप्ता दिन पछाडि आएर फेरि राजु विष्टले दिनु सक्दैन भनेर यो खालको दोक्ला बयानबाजी हामी गर्दैनौँ। हामीलाई आशा अनि भरोसा छ पिपिएस चाहिँ दिल्लीबाट केही न केही दिन्छ भनेर। र हाम्रो टेक क्लियर छ, सिक्स सेड्युलभन्दा मुनिको व्यवस्था हुनु हुँदैन, सिक्स सेड्युलभन्दा माथिको व्यवस्था हुनुपर्छ। यो कुरोमा अझै पनि हामी आशावादी छौँ र हाम्रो टेक त्यसमा क्लियर छ। कुनै कुनै प्रकारको भाँजो हामीले यसमा हाल्ने कोसिस गरेका छैनौँ र भविष्यमा गर्दैनौँ पनि।
यदि पिपिएसको आउटकम सिक्स सेड्युल हुनु गयो भने तपाईँहरूको समूहले त्यसलाई स्वागत जनाउनुहुन्छ कि विरोध जनाउनुहुन्छ?
होइन, यो पिपिएस त पहिला त हामीले भनेको होइनौँ, यो पिपिएस कुनै यहाँको दलले भनेको होइन। पिपिएस यो कसले भनेको? केन्द्र सरकारले भनेको है।
होइन, यो पिपिएसको आउटकम यदि सिक्स सेड्युल हुनु गएमा तपाईँहरूको के विचार छ?
अनि सिक्स सेड्युल त कसैले पनि मानेको छैन त। सिक्स सेड्युल होइन, सिक्स सेड्युल यो कुरो बुझ्नु पर्ने, सिक्स सेड्युल भन्ने दल चाहिँ जिएनएलएफ हो र जिएनएलएफ पार्टीमा हुँदादेखि नै हाम्रो टेक छ कि सिक्स सेड्युलभन्दा माथिको व्यवस्था हुनुपर्छ भनेर।
होइन, यदि
सम्पूर्ण माग्ने त यसमा माग्ने चाहिँ एकजुट हुनु पर्यो नि। हामी नै कन्फ्युज भएर दिल्लीलाई 5-6 वटा अप्सन दिएर जानु भएन नि। हाम्रो अप्सन त क्लियर छ त यहाँ कि सिक्स सेड्युलभन्दा माथिको संवैधानिक व्यवस्था हुनुपर्छ। हिजो हामी त्यहाँ हुँदा पनि त्यही थियौँ, आज हामी त्यो समूहमा छैनौँ भने पनि हाम्रो दार्जिलिङको टेक त त्यही हो नि, त्यसैमा हामी चाहिँ अडिग छौँ।
तपाईँले भन्नुभयो नि हालैमा अब चाँडै नै नयाँ पार्टीको एउटा हुनेछ भन्ने सम्भावना छ, तपाईँहरूको मुद्दा चाहिँ के हुन्छ त्यसमा चाहिँ?
हजुर, अब मुद्दा हेर्नुहोस् है, अब वास्तवमा हेर्नु भने मुद्दा त अब हाम्रो जुन छ पर्मानेन्ट पोलिटिकल सल्युसन के केन्द्रले दिने मुद्दा, त्यो त हाम्रो छँदैछ, त्यसमा हामी एकजुट छौँ, त्यसमा हाम्रो कुनै प्रकारको उयो छैन, त्यतापट्टि म लाग्दिनँ। त्यसबाहेक we want to make Darjeeling a better place to live जुन अजय एडवर्डको सिद्धान्त छ त्यसमा हामी काम गर्नेछौँ। र यहाँ थुप्रो समस्याहरू छ जुन हामीले गाउँ गाउँ गोरेटो गोरेटो भन्ज्याङहरू डुल्दै जाँदाखेरि जुन जुन समस्या मानिसको दुःखहरू भेटायौँ त्यसमा काम गर्ने हामीले प्रतिबद्धता राखेका छौँ। भन्नुको मतलब हामीले जुन काम गर्दै थियौँ अजय एडवर्डको नेतृत्वमा त्यसलाई नै कन्टिन्यू गरेर लाने हामीले क्षेत्रीय लेभलमा त्यो सोचेका छौँ र राष्ट्रिय लेभलमा पर्मानेन्ट पोलिटिकल सल्युसनको जुन डायलग चलिरहेछ त्यो चलि नै रहनेछ, त्यसमा हाम्रो समर्थन हुनेछ।
गोर्खाल्यान्डको मुद्दा बोकेको हुन्छ यो पार्टीले?
हजुर,
नयाँ जुन चाहिँ पार्टी खोल्नु हुँदैछ तपाईँहरूले, त्यसमा के गोर्खाल्यान्डको माग राख्नुहुन्छ तपाईँहरूको मेन?
अब गोर्खाल्यान्डको मुद्दा त यहाँ त सबैले बोकेको बोकेकै छ कि गोर्खाल्यान्ड कम्ती होला जस्तो भइसक्यो, बोक्ने ज्यादा भएर नि है। हाम्रो कुरा छ यहाँको पर्मानेन्ट पोलिटिकल सल्युसन जुन कुरो हुँदैछ नि त्यो कुरोमा ध्यान दिउँ न, अहिले पिपिएसमा ध्यान दिउँ न। पिपिएस भन्दैछ केन्द्र सरकारले, पहिला त केन्द्र सरकारले पिपिएस भनेको के हो, let them coin that out. PPS उनीहरूले के बुझेको रहेछ
तपाईँहरू नयाँ पार्टी खोलेर पनि पिपिएसकै पछि लाग्नुहुन्छ तपाईँहरू?
होइन, पिपिएसको पछि
सेन्ट्रललाई नै प्रेसराइज दिनुहुन्छ?
हजुर
सेन्ट्रललाई नै प्रेसराइज दिनुहुन्छ प्रेसर उयो लिएर?
अनि अरू कसलाई दिनु, दिने त सेन्टर हो, सेन्टरलाई नै प्रेसराइज दिउँ न भने चाहिँ हामीले कसलाई दिनु अरू त, अन्त राज्यले दिने चिज त छैन यहाँ।
यही कुरा फेरि राज्यले पनि दिन्छु भनिसकेको छ नि त मिस ममता ब्यानर्जीले पनि।
हजुर, ममता ब्यानर्जीले दिन्छु भनेको छ, तर यहाँको मुड हेर्नुहोस् न, मुड के भन्दैछ पब्लिकले भन्दा चाहिँ constitutional guarantee above six schedule भनेको त ममता दिदीले दिने त होइन नि त, ममता दिदीको हातमा छैन नि त यो कुरो, बङ्गाल सरकारको हातमा छैन, केन्द्र सरकारको हातमा छ र हाम्रो मुद्दा त्यहाँ छ र हाम्रो हेराइ पनि त्यहाँ छ र त्यहाँबाटै केही समस्याको समाधान हुन्छ भनेर आशा गर्छु।
तपाईँको पार्टीको जुन चाहिँ अघि भर्खर प्रश्न गरेँ नि, गोर्खाल्यान्ड तपाईँले उठाउनु किन हुँदैन भन्दा तपाईँले हामी पोलिटिकल सल्युसनमा हामी विश्वास गर्छु तपाईँ त्यो भन्नुभयो भनेपछि पिपिएस भनेको गोर्खाल्यान्ड चाहिँ होइन भनेर बुझ्यो हामी, बुझ्नुपर्ने हामीले।
त हामीले के पनि बुझ्नुपर्ने होइन हौ। पिपिएस भनेको के हो त? हामीले पहिला बिजेपीले सोध्नु पऱ्यो नि, केन्द्र सरकारलाई, उनीहरूले बुझेको के हो?
तपाईँहरूले चाहिँ के चाहिँ बुझेर चाहिँ बताउनु भयो जनतालाई पहिला चाहिँ?
के पिपिएस भनेको सिक्स सेड्युल दिन माथिको व्यवस्था के हो त्यो?
भनेपछि गोर्खाल्यान्ड चाहिँ होइन त्यो।
सिक्स सेड्युल माथिको व्यवस्था चाहिँ के हो?
पहिला हामी गोर्खाल्यान्ड त बोक्ने भनाइ छ भन्नुभयो तपाईँले,
होइन, हामीले बुझेको त युटी र सेपरेट स्टेट हो, तपाईँहरूले बुझ्नु भएको चाहिँ के हो?
त्यो त हामीले त बुझेको छैनौँ, हामीले त नबुझेर तपाईँलाई सोधेको।
हामीले त्यही बुझ्यौँ। होइन, बुझ्नुपर्छ नि, नबुझेको कुरो होइन नि। कन्स्टिट्युसनल ग्यारेन्टी भएको सिक्स सेड्युल दिन माथिको व्यवस्था त अहिलेसम्म देखेको त कि युटी हो कि स्टेट हो, हामीले बुझेको है। अब let BJP coin it out भन्दैछु नि त, बिजेपीले बकोस् न।
फेरि अहिले आएर अब बिजेपीलाई सोध्नुपर्छ भनेपछि के चाहिँ केमा चाहिँ तपाईँहरूको डिल भएको थियो र तपाईँहरूले पब्लिकमा मेसेज दिएर तपाईँहरूलाई भोट दिएर यति जितायो?
अब हेर्नुहोस् है, भोट जित्ने ग्रुप पनि समूह पनि छ त्यहाँ, हामी त एउटा सपोर्टिङ थियो, सपोर्टिङ पार्टीको पनि अहिले त हामी अब अलगै भएका छौँ। तर हाम्रो टेक क्लियर छ, सिक्स सेड्युलभन्दा माथिको व्यवस्था हुनुपर्छ, संवैधानिक व्यवस्था हुनुपर्छ।
होइन भाइ, एउटा कुरो जति बेला यो चुनावको माहौल थियो तपाईँको एउटा स्टेटमेन्ट थियो पिपिएस भनेको चाहिँ गोर्खाली नै हो भन्ने कुरो, तर फेरि आज तपाईँले भन्नुहुँदैछ यो पिपिएस भनेको चाहिँ सेन्ट्रलको विषय हो, हामीलाई पनि थाहा छैन के हो के हो भन्ने कुरो।
हजुर हजुर, होइन होइन, सेन्ट्रलको विषय हामीलाई थाहा छैन, होइन हामीलाई थाहा छैन, होइन मैले त्यो भन्नु खोजेको होइन, त्यो रङ भयो।
होइन होइन होइन, हामीले होइन, तपाईँको भनाइ त्यही नै छ।
पिपिएस भनेको चाहिँ कोइन आउट चाहिँ गर्ने शब्द जुन निकाल्यो त्यो चाहिँ केन्द्र सरकारले निकालेको हो नि त।
होइन होइन, तपाईँको त्यो चुनावको महल चुनावको महलको स्टेटमेन्ट र आजको स्टेटमेन्ट तपाईँको फरक भयो नि त।
हामीले बुझेको पिपिएस त यस होइन, मेरो स्टेटमेन्ट क्लियर छ। चुनावको अगाडि त के म हरेक स्टेटमेन्टमै भन्दैछु, जिएनएलएफले बुझेको पिपिएस भनेको चाहिँ सिक्स सेड्युल दिन माथिको व्यवस्था हो, कन्स्टिट्युसनल सिक्स सेड्युल दिन माथिको व्यवस्था हो। अस्ति पनि त्यही भन्दै थिएँ, आज पनि त्यही भन्दैछु, भोलि गएर पनि त्यही भन्नेछु।
यो जुन चाहिँ छ नि पहाडका राजनीतिक दलहरूमा जुन प्रकारको एउटा विभाजन आउँदैछ, नेतृत्वहरू त्यो दुई भागमा जुन प्रकारले चिरा पर्दैछ, यसबाट जनताले के बुझ्ने? अब जुन विश्वास गरेर नेतृत्वमाथि तपाईँहरूलाई अगुवा गरेर अगाडि लगाइन्छ र पछि गएर फेरि तपाईँ अब नेताहरू नै एक हुन नसके, एक ठाउँमा उभिन नसके, एकतामा आउन नसके, जनतालाई के तपाईँहरूले समाधान दिनुहुन्छ?
होइन होइन, जनता यस्तो हो, नेताहरू एकतामा आउन नसके होइन। धेरै जग्गामा परिवार ठुलो हुँदा जसरी परिवारमा विभाजन भएर आउँछ, मत भिन्नता हुन्छ, सँगै यात्रा गर्दाखेरि काहीँ काहीँ मत भिन्नता हुन्छ, त्यो छुट्टिन सक्छ, त्यो यथार्थ हो नि। त्यो वर्ल्डको हामीले पोलिटिकल उयो हेऱ्यौँ भने पनि यही यथार्थ हो। जनता दल टुक्रिएर कतिवटा भयो, कङ्ग्रेस टुक्रिएर कतिवटा भयो, र यो यथार्थ हो। तर यसमा पहाडमा एकता छैन, हाम्रो माझमा एकता छैन भनेको होइन, हामी मुद्दामा एक छौँ, मुद्दामा हामी एक छौँ। यदि वैचारिक सिद्धान्त मिलेन, वैचारिक मतभेद भए तापनि मुद्दामा चाहिँ हामी एक छौँ।
तर सुन्नुहोस् न, जहिलेसम्म मिलेर बसिरहेको थियो त्यति बेला कसैलाई पनि अब एलिगेसन्सहरू लगाएको थिएन है। तर अहिले छुट्टिँदै जाएपछि एलिगेसन्स लगाउँदैछ, त्यो चाहिँ किन भइरहेको त्यो पनि अलिकति क्लियर गरिदिनुहोस् न।
हजुर, अनि एलिगेसन भएर छुट्टिन्छ जबसम्म एलिगेसन
होइन, एलिगेसन त जबसम्म तपाईँहरू साथमा थियो तब त एलिगेसन्स लगाउनु भएन, यो देखेन त्यो देखेन होइन।
होइन, there was a try नि है, एउटा ट्राई हुन्छ नि त, अन्तिम क्षणसम्म मिल्ने त कोसिस हुन्छ नि त। जब त्यहाँदेखि पनि सकिँदैन त्यहाँदेखि चाहिँ वे फाटेको।
सकिँदैन भने चाहिँ जुन चाहिँ एलिगेसन लाग्छ, पैसाको एलिगेसन लाग्छ भनेपछि त्यो चाहिँ चलि नै रहन्थ्यो।
हजुर,
आज जुन चाहिँ अजय बोजूले अडियो मार्फत जुन चाहिँ भन्नुभयो त्यहाँ पैसाको खेला भइरहेको छ, के भइरहेको छ भन्ने कुरा, पोस्ट मागेको थियो, थिएछ होइन भएको हो भन्ने कुरा एकदमै उहाँले भन्नुभयो।
भइरहेको थिएछ, भइरहेको थिएछ। अब
सपोज उहाँलाई दिल्लीको मिटिङमा लगेको भए भनेपछि त जनताले त्यो कुरा थाहै पाउने थिएन, भनेपछि उहाँ पनि त्यसमै संलग्न भइरहन्थ्यो कि भन्ने।
हजुर, होइन, दिल्लीको यसो भएको भए र उसो भएको भए भन्ने कुरो त आएन, इन्दिरा गान्धी मेरो छेमा भएको भए भन्ने जस्तो कुरा आइहाल्छ है। दिल्लीको मिटिङमा लगेको भए दिल्लीको मिटिङमा के हुँदै हुन्थ्यो त्यो त आज खुलासा हुन्थ्यो नि, बुझ्नुभयो त। दिल्लीको त्यो बैठकभित्र के भयो त्यो त we don't know, हाम्रो समूहलाई याद छैन, कमसेकम त्यो त खुलासा हुन्थ्यो। र निश्चय हामीलाई निश्चय विश्वास छ, त्यो हामीले शङ्का गरेको होइन, दिल्लीको बैठक राम्रै भयो, आउने दिनमा पनि राम्रै हुन्छ, फ्रुटफुल हुन्छ र जुन आशा गरेको छौँ, जनताले आशा गरेको छ, यो जनताको आशा हामी तोड्नेवाला छैनौँ। दिल्लीको कुनै कुनै मिटिङमा, दिल्लीको कुनै पनि डेभलपमेन्टमा हाम्रो पक्षबाट चाहिँ कुनै प्रकारको भाँजो हाल्ने काम हुने छैन।
नि तपाईँहरूले अहिले भर्खरै घोषणा गर्नुभयो कि नयाँ पार्टी खोलिने हुनेछ भनेर है। अहिलेसम्म निकै पार्टी खोलियो है, अहिले चलिरहेको छ है। तर यो अहिलेको चलन के भइरहेको छ हाम्रो पहाडमा भने यो स्टेटको बैशाखी लिएर पार्टी चलाउने या त सेन्ट्रलको बैशाखी लिएर पार्टी चलाउने, तपाईँहरू चाहिँ कसको बैशाखी लिएर चलाउने या के गर्नुहुने?
हामी जनताको बैशाखी लिएर चलाउँछौँ, जनताको बैशाखी, जनताको आशीर्वाद लिएर चलाउँछौँ र हामीलाई निश्चय विश्वास छ जुन प्रकारले अजय एडवर्डले काम सुरु गर्नुभएको छ जनताको पक्षमा, हामीलाई फिडब्याक आइरहेछ र जनताले निश्चय नै आशीर्वाद दिनुहुन्छ। कसैको बैशाखी लिएर चलाएको एक दिन बैशाखी टुट्न सक्छ, जनताको माया र जनताको बैशाखीमा चलेको सदैव दिगो रहन्छ भनेर हामीलाई पूर्ण विश्वास छ।